नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शेख हसिना नेतृत्वको सरकार ढलेपछि डाक्टर मोहम्मद युनुसको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भएको छ। यससँगै केही दिनदेखि राज्यको सत्तामा रहेको शून्यताको अन्त्य भएको छ। हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि यो शून्यता सृजना भएको थियो, तर नयाँ सरकारले धेरै चुनौतीको सामना गर्नुपर्ने बताइएको छ। मुलुकको शान्ति सुरक्षाको व्यवस्था धराशायी भइसकेको अवस्थामा नयाँ सरकारले कार्यभार सम्हालेको छ। बंगलादेशमा अहिले पनि अशान्तिको वातावरण कायमै रहेको छ। अर्कातिर देशको आर्थिक अवस्था तनावपूर्ण अवस्थामा नै रहेको छ। बंगलादेशमा एक छत्र राज गरिरहेकी प्रधानमन्त्री शेख हसिना देशै छाडेर भाग्नुपर्ने अवस्था आएपछि दक्षिण एसियाली राजनीति समेत तरङ्गित रहेको छ। भारतले आफ्नो नजिकको छिमेकी मुलुकमा भएको आन्दोलनपछि हिन्दू अल्पसंख्यकमाथि आक्रमण भइरहेको भन्दै विरोध जनाएको छ। नेपालमै समेत बंगलादेशी हिन्दूहरूमाथि भइरहेको आक्रमणको आलोचना भइरहेको छ। यता बंगलादेशमा जस्तै नेपालमा समेत नेताहरू विरुद्ध आन्दोलन हुनुपर्ने तर्क कतिपय सामाजिक सञ्जालमा गरिरहेको देखिन्छ। तर अहिलेकै अवस्थामा भने बंगलादेशमा जस्तै राजनैतिक विद्रोह नेपालमा हुने आकलन गर्न सकिने अवस्था भने देखिएको छैन। तर नेपालका राजनैतिक दलहरू भने केही अत्तालिएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बंगलादेशमा सरकार ढलेपछि डाक्टर मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। नयाँ सरकार गठन भएसँगै बंगलादेशमा नयाँ सरकार अगाडि देखिएका चुनौतीलाई लिएर विभिन्न खाले चर्चा सुरु भएको छ।
शेख हसिना नेतृत्वको सरकार ढलेपछि डाक्टर मोहम्मद युनुसको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भएको छ। यससँगै केही दिनदेखि राज्यको सत्तामा रहेको शून्यताको अन्त्य भएको छ। हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि यो शून्यता सृजना भएको थियो। तर नयाँ सरकारले धेरै चुनौतीको सामना गर्नुपर्ने बताइएको छ। मुलुकको शान्ति सुरक्षाको व्यवस्था धराशायी भइसकेको अवस्थामा नयाँ सरकारले कार्यभार सम्हालेको छ। बंगलादेशमा अहिले पनि अशान्तिको वातावरण भने कायमै छ। अर्कातिर देशको आर्थिक अवस्था तनावपूर्ण अवस्थामा छ। यसका साथै राज्यमा सुधारको पनि ठूलो चुनौती रहेको छ। बंगलादेशमा नयाँ सरकारका ठूला चुनौतीहरू के के छन् भन्ने विषयमा धेरै बहस चलिरहेको छ। यसैबीच बंगलादेशको नयाँ अन्तरिम सरकारले शपथ लिएको 16 घण्टाभित्र विभिन्न मन्त्रालय र विभागहरू बाँडफाँड गरेको छ। नयाँ सरकारमा मो तौहिद हुसेनले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका छन्। यता बंगलादेशका जनताले भ्रष्टाचार र शक्तिको दुरुपयोग लगायत धेरै क्षेत्रमा सुधारको आवश्यकता महसुस गरेका छन्। मुलुकमा राजनैतिक सरकार गठन हुनु अघि नै यसमा सुधार गर्नुपर्ने धेरैले महसुस माग गरिरहेका छन्। बंगलादेशमा अन्तरिम सरकार गठन भए पनि त्यहाँको अल्पसंख्यकहरूमाथि भइरहेको आक्रमणप्रति संयुक्त राष्ट्रसंघले आलोचना गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता फरहान हकले बंगलादेशमा अल्पसंख्यकमाथि भइरहेको आक्रमणप्रति आलोचना गरेका हुन्। प्रवक्ता हकले राष्ट्रसंघ जातीय आधारमा हुने हिंसा र हमलाको विरुद्धमा रहेको जनाउँदै यसलाई अन्त्य गर्न अन्तरिम सरकारलाई आग्रह गरेका छन्। यस्तै बंगलादेश हिन्दू बौद्ध क्रिस्चियन एकता परिषदले बंगलादेशको अन्तरिम सरकारका प्रमुख डाक्टर मोहम्मदले युनुसलाई खुलापत्र लेखेर देशमा बढ्दो साम्प्रदायिक हिंसा र उत्पीडनका दोषीलाई कडा कारवाही गर्न माग गरेको छ। परिषदले हालै देशका विभिन्न भागमा अल्पसंख्यक हिन्दू समुदायमाथि भएका हिंसाका घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै कडा कारवाहीको माग गरेको हो।
दर्शकवृन्द, बंगलादेशमा एक छत्र राज गरिरहेकी प्रधानमन्त्री शेख हसिना देशबाट लखेटिनुपर्ने अवस्था आएपछि नेपालका राजनीतिक दलहरू समेत अत्तालिएका छन्। शक्तिशाली हसिनालाई शरण दिने देशको समेत खडेरी परेका बेला नेपालका राजनीतिक दलहरू पनि अत्तालिएको देखिएको हो। सरकारमा रहेको दल नेपाली कांग्रेसले घटना नजिकबाट नियालिरहेको निष्कर्ष निकालेको छ। यता माओवादी केन्द्रले भने बंगलादेशको घटनाबाट नेपालमा पर्न सक्ने प्रभावबारे छलफल गरिरहेको छ।
बंगलादेशमा एक छत्र राज गरिरहेकी प्रधानमन्त्री शेख हसिना देशै छाडेर भाग्नुपर्ने अवस्था आएपछि दक्षिण एसियाली राजनीति समेत तरङ्गित छ। भारतले आफ्नो नजिकको छिमेकी मुलुकमा भएको आन्दोलनपछि हिन्दू अल्पसंख्यकमाथि आक्रमण भइरहेको भन्दै विरोध जनाएको छ। नेपालमै समेत बंगलादेशी हिन्दूहरूमाथि भइरहेको आक्रमणको आलोचना भइरहेको छ। यता बंगलादेशमा जस्तै नेपालमा समेत नेताहरू विरुद्ध आन्दोलन हुनुपर्ने तर्क कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले गरिरहेको देखिन्छ। तर अहिलेका अवस्थामा भने बंगलादेशमा जस्तै राजनीतिक विद्रोह नेपालमा हुने आकलन गर्न सकिने अवस्था भने देखिएको छैन। तर नेपालका राजनीतिक दलहरू भने बंगलादेशको अवस्थालाई लिएर केही अत्तालिएको देखिएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी कमिटी बैठकमा यसबारे छलफल नै भएको छ। बंगलादेशमा देखिएको विद्रोहको असर नेपालमा पर्ने विषयमा माओवादी केन्द्रभित्र छलफल भएको हो।
हालै बङ्गलादेशमा घटेका घटनाहरू, त्यसको चाहिँ संसारैभरि पर्ने असर प्रभाव, नेपालमा पर्ने असर प्रभावको बारेमा पनि उहाँले चाहिँ आफ्ना भनाइहरू राख्नु भएको थियो र अब लोकतान्त्रिक अभ्यासप्रति सबै सतर्क सजग हुनुपर्ने कुराको चर्चा गर्दै उहाँले के भन्नुभयो त भन्दाखेरि अब वास्तवमा त्यसबाट पनि हामीले शिक्षा लिनुपर्छ।
त्यसो त बंगलादेशमा भइरहेको राजनैतिक विद्रोहले नेपालमा समेत सरकारलाई समस्या आउन सक्ने संकेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेका छन्। उनले सरकारमा रहेका दलहरूलाई बंगलादेशमा भएको आन्दोलनले असर गर्ने संकेत गरेका छन्।
हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकतासहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ।
यता सरकारमा रहेको दल नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत बंगलादेशको राजनीतिक अवस्थाबारे छलफल भएको छ। काङ्ग्रेसले लोकतन्त्रमा खतरा नआउने वातावरण सुनिश्चित गर्न बंगलादेश सरकारसँग आग्रह समेत गरेको छ।
यो बङ्गलादेशमा भएको जुन राजनैतिक घटनाक्रम छ त्यस सम्बन्धमा पनि छलफल भएको छ। त्यस विषयमा पनि हामी एउटा हाम्रो दृष्टिकोण चाँडै आउँछ।
काङ्ग्रेसले लोकतन्त्र पुनर्बहाली हुने र बंगलादेशी नागरिकको चाहना अनुसार संवैधानिक प्रक्रिया सुरु हुने विश्वास लिएको समेत बताएको छ। बंगलादेशमा भइरहेको राजनीतिक गतिविधिप्रति सरकारले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। त्यसो त सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत यो विषयमा अहिलेसम्म मौन देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, बंगलादेशका जनताले भ्रष्टाचार र शक्तिको दुरुपयोग लगायत धेरै क्षेत्रमा सुधारको आवश्यकता महसुस गरेका छन्। मुलुकमा राजनैतिक सरकार गठन हुनु अघि नै यसमा सुधार गर्नुपर्नेमा धेरैले माग गरिरहेका छन्। बंगलादेशमा अन्तरिम सरकार गठन भए पनि त्यहाँको अल्पसंख्यकहरूमाथि भइरहेको आक्रमणप्रति संयुक्त राष्ट्र संघले समेत आलोचना गरेको छ। यता सरकारमा रहेका दल नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत बंगलादेशको राजनीतिक अवस्थाबारे छलफल भइरहेको छ। काङ्ग्रेसले लोकतन्त्रमा खतरा नआउने वातावरण सुनिश्चित गर्न बंगलादेश सरकारसँग आग्रह समेत गरेको छ। काङ्ग्रेसले लोकतन्त्र पुनर्बहाली हुने र बंगलादेशी नागरिकको चाहना अनुसार संवैधानिक प्रक्रिया सुरु हुने विश्वास लिएको समेत बताएको छ। बंगलादेशमा भइरहेको राजनीतिक गतिविधिप्रति सरकारले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। सरकारले कुनै पनि धारणा सार्वजनिक नगरेको भन्दै आलोचना समेत सुरु भइसकेको छ। त्यसो त सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत यो विषयमा मौन नै देखिएको छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।